तपाईहरुले चुरोट किन्दा पनि कर तिर्नुहुन्छ, चाउचाउ किन्दा पनि कर तिर्नुहुन्छ, चिनी र दामल र दाल र चामल किन्दा पनि तपाईहरुले कर तिर्नुहुन्छ। त्यो तपाई हामीले तिरेको करबाट पालिएका यो देशमा 884 जना सांसद रहेछन्। 884 जना सांसद मध्ये त्यो 550 जना सांसदहरू प्रदेशमा, यी ठुला पार्टीहरूले कहिल्यै पनि सांसद मन्त्री बनाउन नसक्नेहरूलाई प्रदेशमा लगेर थन्काएका छन्, पार्क गरेका छन्। यिनीहरूले गाडी पार्क गरे जस्तो मान्छे पार्क गरेका छन्, ती माथि जान सक्दैनन्। अनि त्यो कार्यकर्ता पाल्नको लागि तपाई हामीले बुझाएको करबाट यिनीहरूले खर्च गरेर भरण पोषण गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। त्यसैले त्यसलाई 550 जना सांसदहरू त्योबाट घट्नेछन्। अहिलेको 275 जना भएको प्रतिनिधि सभालाई पनि हामी घटाउनेछौँ। समावेशी स्वरूपको त्यो हुनेछ, तर सङ्ख्या स्वाट्टै घट्नेछ। 59 जना रहेको राष्ट्रिय सभालाई पनि हामी घटाउनेछौँ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छौँ। र अघि केही साथीहरूले सनातन धर्म इत्यादिका कुराहरू गर्नुभयो। हाम्रो आफ्नै दस्तावेजहरू तपाईँहरूले पढिदिनु होला। आफ्नै दस्तावेजहरू पढिदिनु भयो भने यसरी सार्वजनिक ठाउँमा प्रश्न सोधिराख्नुपर्ने आवश्यकतै छैन। नेपालको इतिहास, नेपालको सनातन सभ्यताप्रति हामीलाई गर्व छ भनेर हामीले लेखेका छौँ। हामीले हाम्रो सनातन सभ्यता हामी जोगाउँछौँ, यसमाथि भइरहेको अतिक्रमण हामी जोगाउँछौँ भनेको छौँ। सनातन सभ्यता भनेको के? यही माटोमा हुर्केको हाम्रो हिन्दू धर्म, यही माटोमा हुर्केको हाम्रो बुद्ध धर्म र पूर्वतिर जानुभयो भने यही माटोमा हुर्केको हाम्रो किराँत धर्म। यिनीहरूलाई हामी जगेर्ना गर्छौँ, जोगाउँछौँ। यसमाथि हुने अवाञ्छित आक्रमणहरूलाई हामी प्रतिकार गर्छौँ र नेपालका ऐन कानुन संविधान अनुरूप यो सनातन सभ्यताको हामी पहरेदार भएर अगाडि बढ्छौँ। तर यसो भन्दै गर्दा हामीले के पनि भनेका छौँ भने हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौँ। हामी यो विविधतालाई स्वीकार गर्छौँ, विचारहरूको बहुलतालाई स्वीकार गर्छौँ। मानिसहरू थरी थरीका हुन्छन्। 125 जति त हाम्रा जात जाति नै छन्। 1% भन्दा ठुलो जनसङ्ख्याको हिस्सा भएका विभिन्न जात जातिहरू त 18वटा छन्। 125 सबै जोड्दाखेरि 18वटा समूह त हाम्रो 1% भन्दा बढी छ। 3 करोडको देशमा 1% भन्दा ठुलो क्लस्टर भएर बसेका छन्। तपाईँहरूकै रामेछाप जिल्लामा ठुलो तामाङ जातिको चाहिँ बाहुल्य छ। मधेसतिर जानुभयो भने मधेसीहरू सँगसँगै थारूको त्यत्रै 6% 7% को बाहुल्य छ। त्यसैले यो बहुलवादमा विश्वास गरिसकेको एउटा उन्नत लोकतान्त्रिक पार्टीले सबैलाई एउटै मालामा उन्ने कसम पनि खाएको हुन्छ र हामीले पारस्परिक सम्मान र सह अस्तित्वको सिद्धान्तलाई पनि सँगसँगै स्वीकार गरेका छौँ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता सम्हालेर शासन गर्दै गर्दा कोही पनि अल्पसंख्यकले असुरक्षित महसुस गर्नुहुन्न, किनकि हामी हृदयमै, हामी मन वचन कर्मले नै हामी लोकतन्त्रवादी हौँ। हामीले विविधता स्वीकार गरेका छौँ। त्यसैले हाम्रो मौलिक संस्कृति, हाम्रो इतिहासप्रति हामीलाई गर्व छ। यसमाथि हुने प्रहारप्रति हामी डटेर सामना गर्दछौँ। हिन्दू धर्म, बुद्धिस्ट धर्म, किराँत संस्कृतिहरूलाई हामी जोगाउँछौँ। तर हामी यो पनि भन्दैछौँ कि सबै नेपालीहरूको जे जस्तो सुकै विविधताबाट बाँधिएको भए पनि त्यो बहुलवादलाई स्वीकार गरिसकेपछि सहअस्तित्व र पारस्परिक सम्मानको सिद्धान्तलाई पनि हामी अगाडि जानुपर्ने हुन्छ। त्यसरी यसरी चाहिँ तपाईँहरूले आम जनतामा बुझाउनुहोला। यहाँ अफवाह फैलाउनेहरूले त अनेक अनेक भन्छन्, त्यो सब झुटो कुरालाई हाम्रो प्रस्तावना यहाँ हेर, हाम्रा दस्तावेजहरू यहाँ पढ भनेर उनीहरूको मुखमा फ्याँक्दिने, यो पढेर अनि बहस गर्न आऊ भनेर भन्ने ल्याकत तपाईँहरूले राख्नुपर्ने हुन्छ। जो जो वडामा, पालिकामा, प्रदेशमा, जिल्लामा र पछि सङ्घीय सांसद मन्त्री नै हुन्छु भन्ने महत्वाकांक्षा राख्नुहुने साथीहरू, भविष्यका कर्णधारहरूले त्यो न्यूनतम अध्ययन र प्रशिक्षण चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूलाई म के भन्दैछु भने हाम्रो पार्टीले अहिले यो गाउँघरतिर हुन्छ नि ओदान भन्छौँ नि हामी, ओदान 3 खुट्टे हुन्छ नि ओदान, पहिलो खुट्टा साङ्गठनिक विस्तार गर्नु पर्यो। र मलाई आज खुसी लागेको छ 753 मध्येको जम्मा एउटा पालिका उमाकुण्ड पालिकामा पनि यत्रो जमात चाहिँ तपाईँहरूले भेला गर्न सक्नुभयो। सबैजना उमाकुण्डका हुनुहुन्न होला, रामेछाप जिल्लाका अन्य पालिकाबाट, अन्य बागमती प्रदेशका अन्य ठाउँहरूबाट पनि आउनुभएको छ। मलाई खुसी लागेको छ। तर पहिला पहिला सिङ्गो जिल्लामै 50-60 जना भेला गर्न पनि गाह्रो हुने बिन्दुबाट हामी आज एउटै पालिका अझ वडामै पनि सयौँ मानिसहरू आउने चरणमा पुगेका छौँ। एउटा उत्साह छ।
लहर छ। रवि लामिछानेमाथि गरिएको यो ज्यादतीका विरुद्ध जनता जागेका छन्।
निर्वाचनको पुरै नतिजा नआउँदै रासोपाका दुई उपसभापतिहरू एक आपसमा भिड्न थालेका छन्। चुनाव अघि उपसभापति स्वर्णिम वाग्लेले संख्या र सामर्थ्य पुगेको दिन प्रदेश खारेज गर्ने घोषणा गरेका थिए। तर रासोपाले दुई तिहाई नजिक नतिजा ल्याउँदा अर्को उपसभापति डीपी अर्यालले प्रदेश खारेजी आफ्नो पार्टीको एजेन्डा नभएको बताएपछि विवाद चुलिएको छ। रासोपाको बैठकले यो विषयलाई टुङ्गो लगाउनेछ।